पार्टी भन्दैन। नहुने पछि लागेपछि अँध्यारो सुरुङमा पस्न खोजेपछि जनताले विश्वास गर्छ। जनता अहिलेको यो युगमा कहाँ संसारभरि हेर्नुहोस्, राजा फालेर के के भइसक्यो, संसार कहाँ कहाँ पुगिसक्यो। यो देशमा राजा चाहियो, त्यही पनि कसलाई चाहियो? जनतालाई त होइन नि त। केही तपाईँको चाहिँ आफ्नो पेट पाल्नको निम्ति राजा आऊ देश बचाऊ भनेकै भरमा आफ्नो जीविकोपार्जन गर्नको निम्ति हिँडेकाहरूलाई राजा चाहियो। अनि जनतालाई चाहिएको छैन, देशलाई चाहिएको छैन, तिमीलाई चाहिएको छ भने त तिमीले घरमा लाने हो, राख्ने हो, होइन, पूजा गर्ने हो, जे जे गर्ने गर्ने हो, आफ्नो स्वतन्त्र अधिकार छ। तर मरिसकेको तपाईँको चाहिँ ढुसी परिसकेको राजा आउँछ आउँछ भनेर भाँड भैलो मचाउने, अनि हामी गणतन्त्रवादीले हेरेर टुलु टुलु हेरेर बस्न सक्छ, बस्न मिल्छ? त्यसैले हामी टुलु टुलु हेरेर बस्दैन।
मङ्गलजी, अहिले राजावादीहरूका विभिन्न युवा नेताहरू पनि भनिराखेका छन्, अब राजतन्त्र आउँछ नै, तर मङ्गलहरू जस्ताको त भागाभाग पर्छ देशबाट भन्दैछ।
मङ्गल सिंह जस्ता देश र जनताप्रति वफादार सिपाही भाग्नुपर्छ भने अनि त्यो रैतीहरू चाहिँ जान्छ कहाँ, जाने कहाँ? त्यसैले तिम्रो राजा यदि कथम कथापि आयो भने आउँदै आउँदैन, एक आउँदैन, दुई आउँदैन, आइहाल्यो भने भाग्ने होइन नि मित्र। त्यसको भोलिपल्ट हामी युद्ध गर्छौँ, युद्ध सुरु गर्छौँ नि हामी, भाग्ने कुरा गर्ने। यो देशको कानुन संविधान ठिक छैन, व्यवस्था ठिक छैन, जनताले तपाईँको चाहिँ दास र नोकर भएर बाँच्नलाई यो ठिक छैन, तपाईँको जनताले अधिकार पाउनुपर्छ भनेर युद्ध लडेर आएको माओवादी होइन, गणतन्त्रवादी हामीहरूलाई यदि कसैले तपाईँको चाहिँ एउटा के अरे नाङ्लो ठटाएर हात्तीलाई तपाईँको तर्साउन खोज्छ भने तपाईँ बुझ्नुहोस् कि त्यति बेला के होला। त्यसैले हेर्नुहोस्, यो नहुने तपाईँ मैले पटक पटक भने बेकामा नजाने गाउँको बाटै नसोध्नु भन्छ। भोलि गएर पूर्वबाट उदाउनु पर्ने सूर्य पश्चिमबाट उदय हाल्यो भने तपाईँ गर्नुहुन्छ के? भोलि गएर यो आकाश सर सर खसेर तपाईँ हामी सबै यो पृथ्वी नै ध्वस्त पारेर तपाईँ हामी पृथ्वीको मानव समाज नै अन्त्य गरिदियो भने हुन्छ के? पृथ्वी एकैपटक तपाईँको चाहिँ भाँसेर तपाईँको चाहिँ यो मानव समाज एकैपटक ध्वस्त खरानी भयो भने गर्नुहुन्छ के? हो, त्यस्तै असम्भव कुरा गर्नु हुँदैन, त्यो असम्भव छ, त्यो सम्भव छैन। यो देशमा राजा कहिल्यै आउँदैन। यो पृथ्वी रहेसम्म, मानव समाज रहेसम्म, सृष्टि रहेसम्म कहिल्यै फर्किने छैन, असम्भव छ।
यो आज जुन तपाईँले पूर्व राजाको तस्बिर जलाउनु भयो नि, यसमा त्यसपछिको प्रतिक्रिया कस्तो रह्यो?
प्रतिक्रिया त मान्छेहरू यो तपाईँको दलीय व्यवस्थामा स्वतन्त्र छ, राजावादी, गणतन्त्रवादी, काङ्ग्रेस, एमाले, घन्टी विभिन्न किसिमको पार्टी छ, कोही कोही बालेनहरूको समर्थक गर्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। तर जसले यो गणतन्त्र ल्याउनको निम्ति त्यो दास, रैती, काङ्ग्रेस, एमाले, माओवादी, अन्य स्वतन्त्र जनता सबैलाई स्वतन्त्र भएर जिउने अधिकार दिएको ती महान नेता प्रचण्डको फोटो जलाउन लाज छैन, श्रम छैन। जसले यार मान्छे बन भनेको, दलितलाई तिमी दलित होइनौ, तिमी मान्छे हो, तिमी मान्छे हो भनेर अधिकार दिएको माओवादीले हो, त्यही महान मानव प्रचण्डले हो। म एउटा चेपाङ समुदायको मान्छे, उत्पीडित वर्गको मान्छे, लोप उन्मुख पिछडिएको वर्गको मान्छे हो म। मलाई आज अधिकार दिएको त्यो महानेता प्रचण्ड र महान 10 वर्षको युद्धले हो नि त। अनि त्यो बुझी बुझी पनि रैती बन्छु भन्ने, दास बन्छु भन्ने भनेपछि त हेर्नुहोस् दालमे कुछ काला है होइन, आइलाग्ने माथि जाइलाग्ने हो। हेर्नुहोस् यो तपाईँको ए कतिले यस्तो गर्छु, उस्तो गर्छु, यो गर्छु, त्यो गर्छु, ख्याल गरे हुन्छ, गरेर आएको होइन। कसैको धम्की त्रासले डराउने मान्छे होइन हामी, होइन। सत्यको पक्षमा देशको निम्ति लडेर आएको, मर्न पर्यो भने हाँसी हाँसी मर्ने हो। तर रैतीलाई, तपाईँको दासलाई मान्छे बनाउने कोसिस गर्ने, पहिला मान्छे बन, मान्छे बन्ने हो होइन। तिमी राष्ट्रपति बन्छौ भन, तिमी प्रधानमन्त्री बन्छौ भन, तिमी यो देशको कार्यकारी प्रमुख बन्छौ भन, तर त्यो संविधानले नचिनेको संविधानमै छैन। तपाईँको त्यो राजतन्त्र ल्याउँछु भएर अनि हामीले विश्वास गरिदिनु पर्ने। त्यसैले गणतन्त्र ल्याउनको निम्ति, जनतालाई अधिकार दिनको निम्ति बन्दुक बोकेर आएका हामीहरू फेरि पनि आवश्यक पर्छ भने जुन बेला जतिखेर पनि अन्याय, अत्याचार र यो रैती दास बन्न खोज्छ भने माओवादी फेरि जोसुकैसँग, जोसुकै A to Z, काले रामे होइन श्यामे जोसुकैसँग लड्न, मुकाबिला गर्न माओवादी तयार छ, सधैँभरि माओवादी तयार हुनेछ।
ओके, भनेपछि माओवादीको एक्लै शक्तिले पनि निभोट्यान्ड पार्न सक्छ होइन?
हेर्नुहोस् न, तपाईँ काङ्ग्रेस एमाले केपी ओलीले, अहिलेको यो देशको प्रधानमन्त्रीले कहीँ कतै अब कहाँ ल्याउने राजा ल्याएर थप्पक राखेर हुन्छ, जनताले मानिदिनु पर्दैन भनेर बोलेको त्यही देखिन्छ। तर राजाको पोइन्ट पोइन्टको विषयमा त हिजो एउटा तपाईँको चाहिँ सिन्धुपाल्चोकमा गएर यो युगकै महान मानव, गणतन्त्रको पिता, गणतन्त्रको संवाहक होइन, नेपाली जनताको तपाईँको चाहिँ एक प्रकारले भन्दाखेरि भगवान, जसले सबैलाई अधिकार दियो नि त। तपाईँले बुझ्नु पर्यो सरहरूले, दलितलाई, महिलालाई, मधेसीलाई, मुस्लिमलाई, चौधरीलाई, थारूलाई, थामीलाई, दनुवारलाई, राई, लिम्बू, तपाईँको गुरुङ, तामाङ, चेपाङ, नेवार, सारा पिछडिएको वर्गलाई अधिकार दिएको त त्यही जनयुद्धले हो नि, त्यही महान मानव प्रचण्डले हो नि, त्यही जनयुद्धको जगमा आएको गणतन्त्रले हो नि, होइन? हो, ती महान मानव प्रचण्डले हिजो भनिसक्यो कि मूर्ति चोरेको कसले हो, गैँडा चोर्नेहरू अझ राजा बन्छु भन्ने भनिसक्यो त। त्यसैले अनि काङ्ग्रेस एमालेबाट त्यतिसम्मको भनेको देख्नुभयो छैन। उनीहरू तपाईँको कोही बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो यो देशमा गणतन्त्र आउनु भनेको भन्ने मान्छे हो यो देशको प्रधानमन्त्री। अन्य माओवादीको एजेन्डामा घिसेर आएको मान्छेहरू हो होइन। नयाँले पनि बोल्नु पऱ्यो नि त, नयाँले पनि भन्नु पऱ्यो कि यो नै बोलेको छ अझै यसरी पुग्छ। रैती र दासहरू तपाईँको चाहिँ पुरै ए के नै होला जस्तो गरेर आउने, अनि नयाँ भन्ने राजनीति गर्छु म केही गर्छु भन्न आउनेहरूले मुख खोल्नु पर्दैन, मुख खोल्नु पर्यो, विस्फोट हुनु पर्यो। हामी त माओवादी हौँ, हामी क्रान्तिकारी हौँ होइन, हामी विस्फोट हुन्छौँ। आवश्यक पऱ्यो भने यो देश र जनताले फेरि पनि होइन आवश्यक ठान्छ भने हामी कुनै पनि हरकत क्रियाकलाप भनेपछि बुझ्नुहोस् कि हामी क्रान्ति, युद्ध, आन्दोलन जेसुकै हामी गर्न तयार छौँ। किनकि यो सानो योगदानले आएको होइन नि भने सर, आएको होइन नि, कम मरेको छ, जतिसुकै मरोस्, त्यो 17को हत्यारा भन्नुहोस्, मरेको भन्नुहोस्, मारेको भन्नुहोस्, तर हाम्रै नेपाल दाजुभाइ हो। पुलिस मर्यो, सेना मर्यो, कर्मचारी मर्यो, माओवादीको योद्धा मर्यो, क्रान्तिकारी योद्धा मर्यो, शिक्षक मर्यो, एमालेको, काङ्ग्रेसको, माओवादीको मान्छेहरू मर्यो होला, कोही कोही पत्रकार मर्नु पर्यो होला, अनेक अनेक भयो होला, सामान्य नागरिक पनि मर्न विवश भएको छ। नेपाली जनताको, तपाईँको मेरो, त्यही तपाईँको रैतीको, दासको, काङ्ग्रेस एमालेको, हामी सबैको दाजुभाइले लडेर मरेर ल्याइदिएको व्यवस्था हो। त्यसैले हामीले कहिले के भन्ने गरेका छौँ, अब हामीले हरेक गऱ्यौँ, लड्यौँ, हामी मऱ्यौँ, हामी जनतालाई अधिकार दियौँ, हामी त्यसपछि गएर विकासको मूल फुटायौँ, हामी भ्रष्टाचारलाई तपाईँको चाहिँ कारबाही गरेर जेल हाल्यौँ, हामीले तपाईँको 18 घन्टाको लोड सेडिङ भइरहेको ठाउँमा लोड सेडिङ अन्त्य गऱ्यौँ हामीले, त्यसपछि गएर बिजुली बेच्न सक्ने बनाइदियो हामीले, हरेक तपाईँको हरेक ठाउँमा सेटिङ छ, यिनीहरूको भ्रष्टाचार त तोड्दै तोड्दै गयौँ हामीले, अनेक गऱ्यौँ नि सर। तर यो समाजले त बुझिरहेको छ, तपाईँ जस्तो पत्रकारले नै बुझ्नुपर्छ। तपाईँको राज्यको चौथो अङ्गले बुझेन भने हेर्नुहोस्, राज्यको चौथो अङ्ग पनि त्यस्तै हुने, पुलिस प्रशासनमा तपाईँको झोले बनेर त्यस्तै हुने, सेना पनि त्यस्तै हुने, कर्मचारी पुलिसहरू तपाईँको शिक्षकहरू होइन तपाईँको सारा त्यस्तो भयो के के हुन्छ? फेरि जनताको अन्तिम अधिकार छ, त्यो भनेको विद्रोह नै हो, त्यो भनेको आन्दोलन नै हो, त्यो भनेको युद्ध नै हो।
ओके, महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद मङ्गलजी।
ओके ओके, धन्यवाद छ, समय दिनुभयो, कहिले काहीँ बोल्दै गरौँला। तपाईँलाई विशेष धन्यवाद। हस् त, नमस्ते।